Oh my God.
बाबु, हजुरले दाइलाई कतै देख्नु भएन?
हजुर नाइ, मैले त दाइलाई देखेको छैन नि भाउजू।
फलामलाई अझै तातिन दिनुस्। तातिएको फलाममा घन ठोक्न अझै मजा आउँछ।
कोमली, यो कुन ठाउँ हो?
त्यही त बाबा, यो विश्रानीले हामीलाई कुन ठाउँमा लिएर आई?
मैले भनेको थिएँ नि, तिमीहरूलाई त्यस्तो ठाउँमा लगेर जान्छु जस्तो ठाउँमा तिमीहरू न आजसम्म आएका छौ न यहाँबाट जान नै सक्नेछौ। अब यो विषरानीले आफ्नो दुश्मनलाई अलि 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 गरेर घटाउँदै जानेछ। यहीँ सडेर मर।
आमा, तपाईँले सधैँ एउटै कुरा मात्रै भन्नुहुन्छ। आखिर किन भन्न चाहनुहुन्न मलाई त्यो जङ्गलको बारेमा? यदि तपाईँले केही भन्न चाहनुहुन्न भने म यो घरै छोडेर जान्छु।
आमा, कति काम गर्नुभएको? एकछिन आउनु त हजुर, यहाँ बस्नुहोस्।
होइन, म गरिहाल्छु नि बुहारी।
होइन, बस्नुहोस् न एकछिन, कति काम मात्रै गर्नुभएको आमा?
होइन, गर्छु म।
म गर्छु, हजुर बस्नुहोस् न।
होइन, म गरिहाल्छु नि बुहारी।
होइन, म गर्छु, हजुर एकछिन बस्नुहोस् त आमा, बस्नुहोस् न। आमा, तपाईँलाई एउटा कुरो सोध्छु, नरिसाउनुहोस् है।
सोध न बुहारी, म किन रिसाउनु र तिमीसँग?
आमा, मलाई थाहा छ तपाईँले भोला बाबुलाई जन्म दिनुभएको होइन। कहाँबाट लिएर आउनुभएको हो भन्नुहोस् न।
बुहारी, यस्तो बारेमा मलाई नसोध। म यो भन्न पनि सक्दिनँ र म भन्न पनि चाहदिनँ। समय आएपछि तिमीलाई सबै कुरा थाहा हुनेछ बुहारी, मलाई माफ गरिदेऊ है।
हिङ त्रिकाल हिङ।
विश्रानी, आऊ छिटो।
म तिमीलाई भोला भएको ठाउँमा लगेर जान्छु। आऊ छिटो। अब म तिमीलाई भोला भएको ठाउँमा लगेर जान्छु। जहाँ भोला बस्छ त्यहाँ लगेर जान्छु।
बाबाजी, यस्तो बेलामा हामीले महाकाललाई बोलाउनु पर्छ। जय महाकाल, जय महाकाल, जय महाकाल, हामीलाई यस पिन्जराबाट निकाल्नुहोस्। जय महाकाल, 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 जय महाकाल। हो बाबाजी, हाम्रो तपस्या महाकालले सुनिदिनु भयो। अब हामीले त्यो विष रानीलाई छोड्नेवाला छैनौँ। जय महाकाल।
आउनुहोस्, आज म देखाउँछु तपाईँलाई तपाईँकी बुहारीको असली रूप।
ए मोहिनी, तिमी जहिले पनि बुहारीको पछाडि किन पर्छौ भन त?
ए, मेरो कुरा तपाईँलाई विश्वास लागेन? ल हेर्नुहोस् उता।
त्रिकालवेदिपदाम्भुजम्।
बाबा,
भन छोरी, के भयो?
तपाईँलाई एउटा प्रश्न सोध्ने भनेकी थिएँ।
के हो र?
बाबा, तपाईँ यो जङ्गलमा धेरै समयदेखि बस्दै आइराख्नु भएको छ अरे हो?
हो छोरी, किन र? कसले के भनेर?
बाबा, तपाईँलाई यो जङ्गलको बारेमा के थाहा छ? अनि यो जङ्गल कहिलेदेखि यहाँ छ?
कसले के भनेर तिमीलाई?
कसैले केही भनेको छैन बाबा। यो जङ्गलको बारेमा तपाईँलाई के थाहा छ?
होइन, आज यसलाई के भएको छ? कसैले के भनेको हो र?
होइन नि बाबा, मेरो साथी भोला थियो नि, त्यो साथीले यो जङ्गलको बारेमा सोध्दै थियो, त्यसैले हो बाबा।
हँ, त्यो अस्तिको केटा?
हो बाबा, त्यही साथी।
हो, ठिक छ, त्यसलाई मलाई भेटा पहिला, त्यसपछि म सब कुरा उसलाई भनिदिन्छु जङ्गलको बारेमा। अहिलेको लागि त जा खाना बना।
हस् बाबा।
ओहो त्रिकाल, छिटो लगेर जान, मेरो राजकुमार कहाँ बस्नुहुन्छ? ओहो त्रिकाल, छिटो लगेर जान, हाम्रो राजकुमार कहाँ बस्दो रहेछ? मलाई जान्नलाई आतुर भइसक्यो। नागलोक छोडेर पृथ्वीलोकको यति राम्रो सहरमा बस्न आएको छ। ओ my God. जा त्रिकाल जा, अब तेरो काम यहाँ छैन। काम पर्ने बित्तिकै म तँलाई बोलाउँछु।
My God, कति राम्री देखेँ कि म त। ओ ए हे हे ए नो नो नो, अब त ए हे हे होइन, मोनिका हो मोनिका। यो यस्तो राम्रो सुन्दर धरतीमा आइसकेपछि त मान्छे जसरी बन्नु पर्यो, बोल्न पर्यो। मेरो जवानी त भर्खर चढेर 3 पात बाँकी। आफूले आफैलाई यस्तो राम्री ठान्न पाउँदा, आफूले आफूलाई तारिफ गर्दा कस्तो मजा लाग्दो रहेछ। मोनिका हो मोनिका।
बाबु, के भयो तँलाई? त अझैसम्म मसँग रिसाइरहेछस्?
होइन आमा, म तपाईँसँग रिसाएको छैन। बरु मेरो कारणले गर्दा तपाईँको मन दुख्यो जस्तो लागेर एक्लै बसिरहेको। अस्ति मैले तपाईँलाई त्यस्तो नभन्नुपर्ने। मैले जे भने त्यसको लागि मलाई माफ गरिदिनु है आमा।
भइगयो भइगयो, ती कुरा सबै छोडिदे। बरु मैले तेरो लागि मिठो खिर बनाएकी छु, हिँड जाउँ खान।
हो र आमा?
हो नि, जाउँ।
तपाईँलाई एउटा कुरा त थाहा नै होला, जबसम्म सास तबसम्म आस। सास रहन्जेल आस हामीले कहिले छोड्नु हुँदैन, चाहे त्यसको लागि जेसुकै किन गर्नु नपरोस्।
यति ठुलो घर, यति ठुलो घरमा को कोलाई के के साइनो लाउने हो, के के नाता लाउने हो। म यति राम्री देखेर सबैजना दङ्ग पर्यो भने ओ my God, oh my God.
हजुर पिर नलिनुहोस् न, त्यसको लागि पनि केही न केही उपाय निस्किनेछ।
घरमा को हुनुहुन्छ? कोही हुनुहुन्छ घरमा?
मोहिनी, को आएछ बाहिर? हिँड त हेर्न जाऊ।
खोइ हेरौँ न एकचोटि।
कोही हुनुहुन्छ? ओ, यस घरकी हुन नसकेकी मालिकनी। यस घरमा बस्नको लागि यसको आफन्त बने काफी छ मलाई। बिस रानीको नजरमा जो पर्यो त्यो मर्यो। मोहिनी, त पनि बिस रानीको नजरमा परिस। नमस्ते।
नमस्ते। अनि नानीलाई त हामीले चिनेनौँ नि त।
हो नि, कस्तो हेर्दै अर्कै दुनियाँको जस्तो।
हो नि, म अर्कै दुनियाँबाट आएकी। मजाक गरेको। हजुर, मोहिनी चाहिँ होइन?
हो, अनि तपाईँलाई चाहिँ मेरो नाम कसरी थाहा भयो नि?
मोहिनी न आफ्नै मान्छे पर्ने हो कि?
हो नि, तपाईँलाई तपाईँको साथी सीमा त याद होला नि?
छ नि, किन नचिन्नु, ऊ त मेरो एकदमै मिल्ने साथी हो नि।
हो नि, म सीमाकै बहिनी मोनिका हुँ।
मोहिनी, तिम्रो साथी सीमाको त कुनै बहिनी थिएन, होइन र भने?
थिएँ नि म, सानोमै विदेश गइयो अनि हिजो भर्खर नेपाल झरेकी। अनि दिदी पनि काठमाडौँमा बस्नु हुँदो रहेनछ। दिदीलाई कल गर्दाखेरि मेरो साथी छ उहाँकोमै गएर बस्नु भनेको भएर हजुरको लोकेसनमा आएकी।
ठिकै छ, टाढाबाट आएर थाकेकी होल्यौ, जाउँ भित्रै गएर बसौँ।
मोहिनी, नचिनेको मान्छेलाई यति चाँडै विश्वास गर्नु राम्रो हो त?
हे तपाईँ नकराउनु न,
हेर न हेर, जान्ने पल्टीको आकाशको राहु पातालको केतु, एक पटक नपरी कसरी जितु? त बुढोलाई त यसरी चिताउँछु, मोहिनीलाई छोडेर विश्रानीको अगाडि पछाडि फन फनी घुम्ने बनाउँछु।
आऊ नानी भित्रै जाउँ।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो।